त्यो धुर्वे हात्तीले 25 जना मारिसकेको छ। मान्छे प्यारो कि त्यो धुर्वे हात्ती प्यारो? जिपिआरएस खै धुर्वे हात्तीको?
हुनु पर्यो। जनावरहरूलाई चाहिँ नि अब हामीले जोगाउन पनि पर्छ, मान्छे पनि जोगिन पर्छ। यो
जिपिआर त ट्र्याकिङ किन गर्न सक्नु भएन तपाईँहरूले?
अब हिजो बेलुका राति 12 बजे हात्ती आएको रहेछ, 11 बजे होइन।
त्यसो भन्नु हजुरले भन्नु।
अब रातको समयमा लगभग अब मध्यरात मान्छे सुतिसकेको अवस्थामा हात्ती आएको रहेछ। हात्तीको आक्रमणमा चाहिँ यहाँ गाउँवासी पर्नुभयो, जसमा चाहिँ 2 जनाको मृत्यु भयो। यो हामी सबैको लागि दुःखद खबर हो।
दुःख त वर्ताउने
परिवारजनप्रति हामी हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छौँ र मृतकहरूप्रति हामी श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। विशेष त तपाईँहरूले उठाउनु भएको कुरा एकदमै ठिक हो। यो चाहिँ अहिलेको मात्रै विषयवस्तु होइन, हिजोको दिनमा पनि यस्ता आक्रमणहरू भइरहे, अब भोलि पनि हुन सक्लान्। दीर्घकालीन समाधान के गरी खोज्ने भन्ने बारेमा हामी बढी सचेत हुनुपर्नेछ। यसको लागि अब हामीले केही अध्ययन त हामी गर्दैछौँ। आउँदा आउँदै यत्रा देशभरि भएका राष्ट्रिय निकुञ्ज वन्यजन्तुको आक्रमणमा परेर मानव र वन्यजन्तु बिचको जुन द्वन्द्व छ, यो चाहिँ वर्षौँदेखिको समस्या भएको कारणले समाधान गर्नको लागि उपयुक्त समाधान के हुन्छ भनेर हामी हेर्न त हेर्दै नै छौँ। अहिले तत्कालको लागि चाहिँ वार्डन साहब पनि यो हुनुहुन्छ। यो प्रविधियुक्त हाम्रा के के छन् वन्यजन्तुहरूलाई नियन्त्रण गर्ने अथवा ट्र्याकिङ गर्ने, त्यो मेकानिजममा चाहिँ तपाईँहरूले रात दिन नभनिकन काम गर्नु पर्यो। बरु कर्मचारीको अभाव छ अथवा केही अवस्था छ भनेदेखि चाहिँ त्यसमा चाहिँ तपाईँहरूले हामीलाई अपडेट गराउनुहोस्, त्यसमा हामी समन्वय गर्छौँ, फुल कोअपरेसन हुन्छ।
समस्याको समाधान त गर्नु पर्यो।
तर 24 आवर चाहिँ सर्भिलेन्समा हुनु पर्यो जनावरहरू, जुन चाहिँ आइडेन्टिफाई भइसकेको छ, जस्तो धुर्वे हात्ती लगायतका यस्ता हात्ती अथवा अरू चाहिँ जनावरहरू जो चाहिँ रिपिटेडली आइराखेको छ भन्ने कुरा आइडेन्टिफाई भएको छ भने त्यसलाई चाहिँ जिपिएस ट्र्याकिङबाट 24 आवर सर्भिलेन्समा राख्ने त्यस्तो व्यवस्थापन गरौँ। अर्को दीर्घकालीन समाधानको लागि उहाँहरूको चाहिँ अब वासस्थान पनि हामीलाई एकदमै अब यहाँ आउँदाखेरि हात्तीले त एकचोटि हान्दैमा भत्किने खालको चाहिँ उहाँहरूको घर संरचनाहरू रहेछ होइन। अब उहाँको घर त अब राष्ट्रिय निकुञ्जको तर्फबाट पनि अलिकति हुन्छ, सरकारले पनि उहाँहरूको घर बनाउनको लागि ढुङ्गा गिटी बालुवा लगायतका कुराहरू उहाँहरूले दिनुहुन्छ भने सरकारले पनि घर बनाउनको लागि विपदको मार्फतबाट सिडिओ साहबले समन्वय गर्नुहुन्छ, त्यहाँबाट पनि घर बनाउनको लागि हामी संयोजन गरौँला। तर अब उहाँहरूको मात्रै नभएर समग्र गाउँवासीकै अब यस्तै प्रकृतिको घर छ भनेदेखि त कसरी तपाईँहरूले यहाँ सुरक्षित भएर बस्ने भन्ने विषय पनि छ। त्यस भएर हामी सरकारहरू, जनप्रतिनिधिहरू, स्थानीय तहदेखि लिएर सङ्घसम्मका सबै प्रतिनिधिहरू चाहिँ एक ठाउँमा बसेर हामीले समाधान खोज्नुपर्ने विषय पनि छ। अहिले तत्कालको लागि तपाईँहरूले अब यो शोकमा हुनुहुन्छ, हामीले धेरै भन्ने कुरा छैन, तपाईँहरूले आफ्नो ख्याल गर्नुहोस्। अब ओडाले पनि अध्यक्षज्यूले पनि भन्नुभएको छ तपाईँहरूलाई अहिले तत्कालको लागि चाहिँ क्लबहरूमा व्यवस्थापन हुन्छ भनेर। अब तुरुन्त घर पनि तुरुन्तै यसको प्रक्रिया सुरु भइहाल्छ। सिडिओ साहबले यहाँ मुचुल्काहरू गरेर पठाइसकेपछि माथि केन्द्रीय विपदमा पठाउनुहुन्छ, त्यहाँबाट तुरुन्तै भइहाल्छ।
अब त्यस्तो गऱ्यो।
अनि सँगसँगै अर्को चाहिँ क्षतिपूर्ति बापतको पनि यही आर्थिक वर्ष भनेको यही अब 2-4 दिनभित्रै 25 गतेसम्म लगभग हुन्छ। 25 गतेभित्रैमा प्रति व्यक्ति अब यो पैसाले त मान्छेको ज्यान त फर्केर आउँदैन, तैपनि